15 शीर्ष समाचारहरूको संगालो सुपर 15 न्युजमा पासाङको नमस्कार। सुपर 15 न्युज सुरु गरौं आजका प्रमुख प्रसंगहरूबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताएका छन्। सोमबार प्रोग्रेसिङ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा ओलीले भने, नबुझेर मान्छेले के भनिदिन्छ भने म त वामपन्थी त हुन सक्दिन, के पनि भयो भने वामपन्थी भन्यो भने मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ। उनले अघि भने, मैले एकपटक भनेको थिएँ भने यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैनन्। नेकपा एकीकृत पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकतन्त्रवादी शक्ति एक भएर जानुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले आसन्न स्थानीय तहको निर्वाचनमा लोकतन्त्रवादीको गठबन्धन हुने बताएका छन्। उनले विगत सरकारले प्रतिगमन निम्त्याएको र अहंकारी बनेकाले नै गठबन्धनको आवश्यकता परेको आरोप लगाएका छन्। विन-विनको सिद्धान्तले गठबन्धन हुन्छ भन्दै पूर्व प्रधानमन्त्री नेपालले नेकपा एकीकृत समाजवादी नै असली कम्युनिस्ट पार्टी भएकाले मतदाताले कलम चिन्हमा अपार मत हाल्ने विश्वास व्यक्त गरे। उनले युक्रेन र रुसको समस्या जटिल भएकाले यसको समाधान बहस र छलफलबाट टुङ्गो लगाउनु पर्ने धारणा समेत राखेका थिए। सत्तारूढ पाँच दलीय गठबन्धनले चितवनका सातै स्थानीय तहमा तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। 30 वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनमा चितवनका सातवटै स्थानीय तह र जिल्ला समन्वय समितिमा समेत तालमेल गरेर अघि बढ्ने गठबन्धनले निर्णय गरेको हो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको सत्ता गठबन्धनको जिल्ला स्तरीय संयन्त्रको बैठकले उक्त निर्णय गरेको हो। चुनावी तालमेलका सन्दर्भमा संयुक्त संयन्त्र समेत गठन गर्ने निर्णय गरेको छ। यसको संयोजक काङ्ग्रेसको पालिका सभापतिले गर्ने निर्णय भएको छ। पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2942 जनाको PCR परीक्षण गर्दा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 33 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 89 जना निको भएका छन् भने हाल देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 806 जना होम आइसोलेसनमा रहेका छन् भने 36 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। पशुपति क्षेत्र विकास कोषले होटल आनन्द सञ्चालन गरिएको पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको छ। सम्झौता अनुसार काम नभएको भन्दै कोषले 17 चैतमा बतास समूहले धर्मशाला भवनमा सञ्चालन गरेको होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो। तर बतास समूहले कोषको पत्र बुझ्न मानेको थिएन। सोमबार सार्वजनिक सूचना निकालेर कोषले धर्मशालामा रहेका सरसामान हटाउन भनेको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा व्यावसायिक उडानहरू आकर्षित गर्न सरकारले वायु सेवा कम्पनीहरूलाई विभिन्न शुल्कमा छुट दिने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत गरिएको प्रस्ताव अनुसार गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानमा वायु सेवा कम्पनी आउने वातावरण बनाउन पहिलो 6 महिनासम्म ल्यान्डिङ तथा पार्किङमा लाग्ने शुल्कलाई 100% छुट दिने गरी प्रस्ताव गरिएको छ। त्यसपछिको 6 महिनाका लागि भने 50% छुट दिने प्रस्ताव गरिएको छ। यस्तो प्रस्ताव तालुक मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत मन्त्री परिषद पुग्नेछ। त्यहाँबाट पास भएपछि सोही अनुसार वायु सेवा कम्पनीहरूलाई जहाज उडानका लागि उडानमा आकर्षित गर्न आह्वान गरिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गरेकी छिन्।
हनुमान ढोका दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको काष्ठमण्डपमा गणेश र गोरखनाथको नयाँ मूर्ति राखिएको छ। नयाँ मूर्ति राख्न रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न आदेश दिएको थियो। तर त्यसलाई व्यवस्था गर्दै सोमबार उद्घाटन कार्यक्रम राखियो, जहाँ राष्ट्रपति भण्डारी स्वयं सहभागी भएकी छन्। पछिल्लो समय नेपालका बिस्कुट उद्योगहरू समस्यामा परेका छन्। तरलता अभाव, कच्चा पदार्थको मूल्य वृद्धि, कच्चा पदार्थ आयातमा नगद मार्जिनको व्यवस्था, चोरीका बिस्कुटहरूको बिगबिगी र लगानी योग्य रकम अभावले उद्योगहरू थलिएको नेपाल बिस्कुट उद्योग सङ्घले जनाएको छ। आर्थिक वर्षको सुरुवाती 9 महिनासम्म राम्रै चलेको उत्पादन उद्योगहरू पछिल्लो एक महिनादेखि एक पछि अर्को सङ्कटमा पर्दै गएको सङ्घका महासचिव विक्रम कर्माचार्यले बताए। अहिलेकै अवस्था गहिरिए बिस्कुट उद्योगहरू चल्नै नसक्ने उनको भनाइ छ। जुम्लाका युवा तथा विद्यार्थी बजार सरसफाइमा जुटेका छन्। दिन प्रतिदिन बजारमा फोहोर थुप्रिँदै गएपछि विद्यार्थी र युवा सरसफाइमा जुटेका हुन्। मुख्य बजारमा भएको फोहोर व्यवस्थापन गर्न एसिया इन्टरनेसनल बोर्डिङ स्कुलका विद्यार्थी र स्थानीय चन्दननाथ युवा क्लबका युवा जुटेका हुन्। सरसफाई अभियानमा प्रभावकारी बनाउन चन्दननाथ नगरपालिकाले साथ दिएको छ भने प्राविधिक सहयोग खानेपानी तथा ऊर्जा विकास शाखाले गरेको छ। प्रहरीले अनलाइन बिङ्गो गेम खेलिरहेको आरोपमा बौद्धबाट 16 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध प्लाटिङ स्थित खाजाघरबाट अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा कागेश्वरी मनोहरा नगरपालिका 7 शिवचोक बस्ने सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भएका 25 वर्षीय पासाङ शेर्पा लगायत 16 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 90 किलो लागु औषध गाँजासहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मोजफरपुर जिल्ला थाना काटी हरिश्चन्द्र गाउँ पानापुर बस्ने 35 वर्षीय असगर अली रहेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा चितवनतर्फबाट मनहरी आउँदै गरेको भारतीय ट्रकलाई चेक जाँच गर्दा क्याबिनमा गाँजासहित उनलाई इलाका प्रहरी कार्यालय मनहरीले पक्राउ गरेको हो। श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नरले राजीनामा दिएका छन्। बिग्रँदै गएको आर्थिक सङ्कटलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेका बेला गभर्नर अजित काब्रालले सोमबार पदबाट राजीनामा दिएका हुन्। यसअघि श्रीलङ्काको मन्त्री परिषदका सबै सदस्यले सामूहिक राजीनामा दिएका थिए। श्रीलङ्कामा पछिल्लो समय चरम आर्थिक सङ्कट देखिएको छ। खाद्यान्न, औषधि जस्ता अत्यावश्यक सेवाको समेत अभाव हुन थालेको छ। युक्रेनको राजधानी किभ नजिकै आइपुगेका रुसी सेना युक्रेनी सैनिकको सशक्त प्रतिकारपछि पछि हट्न बाध्य भएका छन्। किभलाई घेरा हालेर आक्रमणको केही घण्टामै राजधानी प्रवेश गर्ने र राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको सरकार अपदस्थ गर्ने रणनीतिका साथ राजधानी नजिकै पुगेका सेना युक्रेनीको लगातारको एक महिना लामो प्रतिकारपछि पछि हट्न बाध्य भएका छन्। किभ नजिकैका सबै रणनीतिक क्षेत्रहरूमा रुसी सेनालाई हराउँदै युक्रेनी सेनाले पुनः आफ्नो नियन्त्रणमा ल्याउन सफल भएका छन्। किभ नजिकैका इर्पिन, बुचा, होस्टोमेल लगायतका क्षेत्रमा केही हप्ताको भीषण भिडन्तपछि रुसी सेनालाई हराउँदै युक्रेनी सेनाले नियन्त्रणमा लिएको भोइस अफ अमेरिकाले जनाएको छ। नेपाली क्रिकेट टोलीका मध्यक्रम ब्याटर दिपेन्द्र सिंह ऐरी त्रिदेशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल, पपुवा न्युगिनी, PNG र मलेसिया सम्मिलित श्रृङ्खलामा उत्कृष्ट ब्याटिङ गरेको दिपेन्द्रले कुल 255 रन बनाए। यस क्रममा उनले 2 अर्धशतक र 1 शतक बनाएका थिए। बलिङमा पनि उत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्रले 7 विकेट लिए। उनले फाइनलमा PNG विरुद्ध 4 विकेट लिएका थिए। श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी घोषित भएसँगै दिपेन्द्र $500 प्राप्त गरे। सोमबार सम्पन्न फाइनल खेलमा PNG 50 रनले पराजित गर्दै नेपालले 100% जितसहित श्रृङ्खलाको उपाधि जितेको थियो। नेपालको लिग च्याम्पियन मच्छिन्द्रले AFC को प्रारम्भिक चरणमा मंगलबार श्रीलङ्काली टोली ब्लू स्टार AFC सँग खेल्दैछ। खेल अघिको पत्रकार सम्मेलनमा सोमबार मच्छिन्द्रले एएफसी कपको समूह चरणमा पुग्ने लक्ष्य लिएको बताएको छ। मच्छिन्द्रका प्रशिक्षक प्रवेश कटुवालले फागुनमा लिग सकिएपछि पनि टिमले एकसाथ अभ्यास गरिरहेको र मोफसलका प्रतियोगिता खेलिरहेका कारण टिममा एकता राम्रो भएको बताएका छन्। मङ्सिरदेखि सुरु भएको ए डिभिजन लिगमा सातौं चरणसम्मको नतिजाका आधारमा शीर्ष स्थानमा रहँदै मच्छिन्द्र एएफसी कपका लागि छनौट भएको थियो। एएफसी कपमा मच्छिन्द्रको यो पहिलो सहभागिता हो। हवस् त अहिलेलाई 15 उत्कृष्ट समाचारहरूको सङ्गालो सुपर 15 न्युज सकियो। पासाङ आज्ञा माग्छु। नमस्कार।